अब साँझ नेपालमा फेरी लोडसेडिङ हुने सम्भावना बढेको छ। यो देशमा लोडसेडिङ हट्नुमा कुलमान घिसिङको हात छैन। हामीले धन्यवाद दिने हो भने इन्डियालाई दिनुपर्छ। यो भनाइ हो ऊर्जा मन्त्री दीपक खड्काको। 10 वर्षदेखि नेपाली जनताले पाइराखेको 18 घण्टा लोडसेडिङको दुःख कुलमान घिसिङले अन्त्य गरेको होइन। सेप्टेम्बर 14, 2016मा कुलमान घिसिङ नेपाल इलेक्ट्रिसिटी अथोरिटीको म्यानेजिङ डिरेक्टर पोस्टमा अपोइन्ट भए लगतै 2017को सुरुवातसँगै केही महिनाको अन्तरालमै अँध्यारो नेपाललाई उज्यालो बनाएका कुलमान घिसिङलाई कसरी पदमुक्त बनाएर फेरि इन्भर्टरवालाहरू र केही देश लुट्ने व्यापारीहरूलाई कुन एङ्गलबाट फाइदा दिएर कमिसन क्वार्लप्पै खाउँ भनेर सोच्न थालिसकेका छन् हाम्रा केही देशद्रोहीहरूले। हुन त केही महापुरुषहरूले कुलमानले केही काम गरेको होइन, सबै प्रोसेसमै थियो भनेर पनि आरोप लगाएका थिए। तर कुलमान घिसिङ एमडी अपोइन्ट हुनु अगाडि नै नेपाल विद्युत प्राधिकरणसँग 2 दशकदेखि नै मिलेर रोहगढ हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टमा एज अ चिफ र चिलिमे हाइड्रो पावर कम्पनीमा एज अ एमडी भएर कार्यकाल सम्हालेका थिए। That proves उहाँको सर्वे एन्ड एक्सपिरियन्सले reduction of load shedding, power, trade र डिस्ट्रिब्युसनले गर्दा नेपाललाई 8.89 बिलियनको लसबाट फिस्कल इयर 2016-17मै उहाँले इम्प्रेसिभ 1.50 बिलियनको उल्टै प्रफिट क्रिएट गरिदिनु भएको थियो। अहिले उहाँको दोस्रो कार्यकालमा नेपाल विद्युत प्राधिकरणको फिस्कल इयर 2023-24को प्रफिट हेर्ने हो भने 13.31 बिलियन पुगिसकेको छ। उहाँ र उहाँको टिमलाई नै नेपाली जनताले स्वीकार गरिसकेका छन् कि जबसम्म कुलमान घिसिङ रहन्छ तबसम्म देश उज्यालो हुन्छ र अब उहाँको कार्यकाल सकेपछि जो एमडी भए पनि देशको उज्यालोको निमित्त काम गर्छन् भनेर जनताको आश पनि छ। कुलमान घिसिङलाई धेरैचोटि काम गर्न नदिएको सारा जनतालाई थाहा भएकै कुरा हो। अब मन्त्री खड्कालाई चित्त बुझेन अरे। राम्रो गर्ने मान्छेको पछाडि यसरी हात धोएर लाग्नु, स्पष्टीकरण माग्नु भन्दा पनि कसरी भ्रष्टहरूलाई नियन्त्रणमा ल्याउने, कसरी आफ्नो विज्ञता प्रयोग गरेर जनता र आफ्नो क्षेत्रमा सुविधा दिने, त्यता पो अलिक ध्यान जाने हो कि? अब कति नै छ र कुलमान घिसिङको कार्यकाल। खुसी साथ काम गर्न दिउँ उहाँलाई। तपाईहरूले माने नमाने पनि देशलाई उज्यालो दिने महान व्यक्तित्व कुलमान घिसिङ हो भनेर जनताले मानिसकेका छन्। That's why we call him god of light. Load shedding कुनै हालतले हुन सक्दैन भनेर कुलमान घिसिङले भनिसक्नु भएको छ। जब कुलमान घिसिङको कार्यकाल सकिन्छ र त्यसपछि फेरि लोडसेडिङ सुरु भयो भने नेपाली जनताले कुन हदसम्म विरोध गर्छन् त्यो तपाईहरूले सोच्नु पनि सक्नुहुन्न। तपाईहरूको के छ धारणा यो विषयमा? Do comment down.
प्राधिकरणले सही ढङ्गले काम गर्न सकेका छैन र यहाँ एकातिर नोक्सानी छ, अर्कातिर नाफा भनिया छ। यसको तथ्य के हो? अब उज्यालोको नायक बन्न थाल्नुभयो। यस्तै यस्तै थुप्रै प्रश्नहरू सुनिसकिसकेपछि, उत्तरहरू सुनिसकेपछि मैले यसमा अध्ययन गर्दा के पाएको भने पाएको कुरा मात्रै निवेदन गर्न खोजेको मैले खालि। अहिले हामीलाई बत्ती पुगेको छैन, लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो। आज पनि त्यही छ। अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ, भारतबाट आयात गरेको, र यसले गर्दा हाम्रो केही लोडसेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।